देख्नुहुन्छ तपाईले प्रदेश लोकसेवा आयोग मधेश प्रदेश जनकपुर धाम दरखास्त व्यवस्थापन सूचना प्रकाशन शाखाले यहाँ स्थानीय सेवा अन्तर्गत अप्राविधिक र प्राविधिक तर्फ सहायक स्तर 5 तहको पदहरू ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कन हुनेद्वारा बढुवा हुनेद्वारा यो विज्ञापन खुलाएको छ। प्रकाशन मिति 2082 10 महिना 2 गते शुक्रबार माघ 2 गते। यो चाहिँ ज्येष्ठताको आधारमा छ। ज्येष्ठताको आधारमा पनि बढी नै खुलाएको छ, देख्न सक्नुहुन्छ। यहाँ जम्मा 141। त्यस्तै यो चाहिँ प्राविधिक सहायक पाँचौँ तहको लागि 84। यो चाहिँ बढुवातर्फ ज्येष्ठता र मूल्याङ्कन कार्य, त्यसपछि कार्य सम्पादन पनि देख्न 77। यो यसपालि मधेश प्रदेशले धेरै मात्रामा सिट सङ्ख्यामा खुलाएको छ, लगभग कोशी प्रदेश जस्तै। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिरहेको छ यहाँ स्थानीय सेवा अन्तर्गत निम्न सेवाका समूह सेवा अन्तर्गत निम्न सेवाका अप्राविधिक तथा प्राविधिक तर्फका सहायक स्तर पाँचौँ तहका पदहरू खुल्ला तथा समावेशी प्रतियोगिता लिखित परीक्षा विज्ञापन 2082 10 महिना 2 गतेका दिन। यो चाहिँ धेरै सिट सङ्ख्यामा खुलाएको छ। अन्य प्रदेश तुलना पनि यो मधेश प्रदेशमा यसपालि धेरै खुलाएको छ, नत्र पहिला यति खुलाउँदैन थियो। यसपालि धेरै मात्रामा खुलाएको छ। हेर्न सक्नुहुन्छ तल यहाँ सहायक स्तर त अप्राविधिक र प्राविधिक दुवै खण्ड मिलाएर यहाँ हेर्न सक्नुहुन्छ। अप्राविधिक तर्फको सहायक स्तर पाँचौँ तहको लागि हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ स्थानीय प्रशासन सामान्य प्रशासन खुल्लाको लागि हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ खुल्लाको लागि तपाईँले 64 छ सामान्य प्रशासनको। त्यस्तै लेखा सहायकको यहाँ देख्न सक्नुहुन्छ यहाँ जम्मा 19। त्यस्तै आन्तरिक यहाँ रहेछ लेखाको, यहाँ चाहिँ यसको 10। टोटल मिलाएर तपाईँले हेर्नुहुन्छ खुल्लाको लागि यहाँ 93वटा। त्यस्तै मधेसी महिलाको लागि जम्मा यहाँ खुलाएको छ 25वटा। यहाँ तिनवटैमा जुन माथि यहाँ मैले भने यो कुरा तिनवटैसम्म 3 दिन छ त। त्यस्तै मधेसी महिलाको लागि 25, त्यस्तै मधेसीको लागि यहाँ 23। आफ्नो आफ्नो प्रदेशको नियम नीति कानुन हुन्छ, त्यही आधारमा समावेशी खण्डलाई होइन तोकेर बनाएको हुन्छ। त्यस्तै दलित महिलाको लागि जम्मा 8वटा, यहाँ 8वटा। स्पेसली हरेक प्रदेशले महिलालाई नै प्राथमिकता दिएको हुन्छ, त्यही भएर यहाँ पनि महिलालाई नै प्राथमिकता दिएको छ। जुन आफ्नो प्रदेशको जुन जनसङ्ख्या बढी छ त्यहीमा होइन प्राथमिकता दिएको, त्यही भएर म पनि मधेस प्रदेशैबाट हो। त्यस्तै दलितको लागि 7, यो चाहिँ दलितको लागि केटा पुरुष दुवै होइन महिला पुरुष दुवै हुन्छ। मुस्लिम महिलाको लागि रहेछ यहाँ 6, त्यस्तै मुस्लिमको लागि रहेछ 4, यो 4। त्यस्तै आदिवासीको लागि, आदिवासी महिलाको लागि 4, आदिवासीको लागि यहाँ 2%। त्यस्तै थारू महिलाको लागि यहाँ रहेको छ, यहाँ थारू महिलाको लागि जम्मा यहाँ रहेको छ 4। त्यस्तै थारूको लागि रहेछ यहाँ जम्मा 1। त्यस्तै विपन्न खस आर्य महिलाको लागि रहेछ यहाँ 3। त्यस्तै विपन्न खस आर्यको लागि 1 र अपाङ्ग महिलाको लागि 1 रहेछ। अब यो सँगै प्राविधिक सहायक स्तर पाँचौँ तहको यहाँ रहेछ यो टेक्निकलवाला जुन यहाँ देख्न सक्नुहुन्छ। स्पेसली यहाँ स्थानीय इन्जिनियर सिभिलको रहेको छ। यसमा जम्मा देख्न सक्नुहुन्छ 44वटा सिट सङ्ख्यामा खुलाएको छ। खुल्लाको लागि 44, मधेसी महिलाको लागि यहाँ रहेछ 12, मधेसको लागि 11, दलितको लागि 4, दलितको लागि यहाँ टोटल हेर्न सक्नुहुन्छ तपाईँले यो सिट सङ्ख्यामा। र यो सँगै तपाईँले यहाँ टेक्निकलमा स्थानीय कृषि मत्स्य रहेको छ, स्टेसनरी रहेको छ, यहाँ भेटनरी मत्स्य भेटनरी ल्याबोरेटरी रहेछ। त यसमा खुल्लामा पनि यहाँ 10 खुलाएको छ। त्यस्तै 4 मधेसी महिलामा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यो सँगै अलि डिटेलमा हेर्नको लागि तपाईँले यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ डाउनलोड गरेर, या वेबसाइटमा पनि गरेर, या भिडियोमा पनि हेर्न सक्नुहुन्छ। अब त्यस्तै तपाईँको यहाँ रहेको छ यहाँ अब यो चाहिँ बढीमा छ, धेरैजनाले यो मलाई सोध्नु स्थानीय शिक्षा प्रशासन, यसलाई हामी के भन्छौँ, प्राविधिक सहायक भन्छौँ। स्थानीय तहको रहेछ। जम्मा यहाँ खुलेको देख्न सक्नुहुन्छ 14वटा खुलाएको छ। मधेसी महिलाको लागि 4, मधेसीको लागि 3, दलित महिलाको लागि 1, त्यस्तै होइन 1 1 1 1 छ सबैमा लगभग यहाँ एक एकवटा सिट। त खुल्लामा 14वटा छ र स्टाफ नर्समा देख्न सक्नुहुन्छ 1 छ। त्यस्तै तपाईँले स्टाफ नर्स मधेसी महिला, त्यस्तै कम्युनिटी नर्सिङमा पहेन रहेछ खुल्लामा 5, यति सिट सङ्ख्यामा। हेल्थ इन्सपेक्सनमा 1 2, यो सिट सङ्ख्यामा खुलाएको छ हेर्न सक्नुहुन्छ। यो मजाले तपाईँले भर्न चाहनुहुन्छ भने तपाईँले फारम भर्न सक्नुहुन्छ। अब तपाईँले अनलाइन फारम कसरी भर्नुहुन्छ यसको भिडियो पनि छिट्टै आउनेछ। मेरो YouTube channel, Facebook page plus TikTok पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले फलो, लाइक, सब्सक्राइब, बेल आइकनलाई पनि प्रेस गर्नुहोला। प्लस अब तपाईँले यहाँ यसको परीक्षा किसिम, प्रकाशन होइन, तपाईँको परीक्षा लिखित परीक्षा तपाईँको पछि प्रकाशित गर्नेछ भनेको छ। परीक्षा किसिम, पाठ्यक्रम बमोजिम लिखित, कम्प्युटर सिप र अन्तर्वार्ता हुन्छ।
दरखास्त दस्तुर तपाईँको सहायक पाँचौँ तहको लागि यहाँ रहेको छ 400 र समावेशीको लागि 200। अरू प्रदेशको तुलनामा अलिक कम लिन्छ, अरू प्रदेशले बढी लिन्छन्, यो मधेश प्रदेशले कम लिन्छ। त्यस्तै दरखास्त दस्तुर तपाईँले होइन, दरखास्त दिने अन्तिम मिति तपाईँको 22 गतेसम्म छ यहाँ। त्यस्तै तपाईँले अनलाइन पेमेन्टमा दस्तुर भुक्तानी गर्न सक्नुहुन्छ तपाईँले कनेक्ट आइपिएसबाट। त्यस्तै तपाईँले विभिन्न ई सेवा खल्तीबाट, आइएमपीबाट, अफलाइनबाट तपाईँले ब्याङ्कबाट पनि बुझाउन सक्नुहुन्छ। तपाईँले दरखास्त दस्तुर बुझाउने अवधि तपाईँको यहाँ रहेको छ। तपाईँको 18 वर्ष र 35 वर्ष ननाघेको हुनुपर्नेछ। अपलोड गर्नुपर्ने कागजात तपाईँको यहाँ रहेको छ। पिडिएफ या जेपिजी फर्मेटमा गर्नु तपाईँले स्क्रिनसट अपलोड गर्नुपर्ने कागजातहरूमा तपाईँको यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँको प्लस टूको रहेको छ आयोग, जस्तै कि तपाईँले नर्सिङवाला या जुन हेल्थ फिल्डको रहेको छ भने तपाईँले व्यवसाय अनुमति प्रमाणपत्र चाहिन्छ। त्यसै तपाईँले तालिम छ भने आयोगले तोकेको फारममा उम्मेदवार शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता तपाईँको प्लस टूको क्यारेक्टर सर्टिफिकेट प्लस ट्रान्सक्रिप्ट चाहिन्छ। समावेशी समूहको लागि आदिवासी, मधेसी या महिला जुन तपाईँको छ त्यो समावेशी प्रमाणपत्र अपलोड गर्नुपर्ने छ। र तपाईँले यहाँ भनेको छ कति पढे लेखेको हुनुपर्छ, यहाँ दिएकै छ हरेकमा, सबैमा तपाईँको यहाँ दिएको छ कक्षा 12 प्लस 2 पास भएको हुनु पर्यो। त्यसपछि आफ्नो रिलेटेड सब्जेक्टमा तपाईँले गरेको हुनुपर्छ, जस्तै परासको लागि तपाईँले एजुकेसन मात्र हुन्छ, त्यस्तै तपाईँले हेल्थको लागि हेल्थ मात्र पढेको हुनुपर्छ तपाईँको होइन, जुन हेल्थ एसिस्टेन्ट हुन्छ तपाईँको त्यो सम्बन्धी कम्युनिटी हुन्छ, तपाईँको आफ्नो रिलेटेड सब्जेक्ट पढेको हुनुपर्छ। यो सँगै तपाईँले यहाँ डिटेल हेर्नु, पहिलो पटक विज्ञापन गरेको थियो पाँचौँ तह प्राविधिक अप्राविधिकको यसमा। र यसको तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको भिडियो मेरो च्यानल युट्युब, फेसबुक, टिकटकमा छिटै आउनेछ। फलो, सब्सक्राइब, बेल आइकनलाई पनि प्रेस गर्नु। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। Thank you so much. Jay Nepal.